Hallelujah, praise the Lord. प्रभुको स्तुति होस्, प्रभुको महिमा होस्। कति हरियो है। यो हरियो हुनुको कारण के होला है? यो हरियो हुनुको कारण एउटै कारण छ। यहाँ तल हेर्नुहोस् त, यहाँ तल यहाँ पानी है, पानी फेदमा छ। यो पानी चाहिँ फेदमा रहिरहेको कारणले यो हरियो भएको हो। त्यतिकै यो बालुवा जमिनमा त्यतिकै हरियो हुँदैन। यसमा हरियो हुनुको कारण के हो? र म फेरि पनि लगेँ तपाईँहरूलाई, हामी पनि प्रभुका छोराछोरीहरू पनि, तपाईँ र म पनि परमेश्वरको असल छोराछोरी हुनको निम्ति तपाईँ र म पनि यस्तै हरियो हुनको निम्ति भजन सङ्ग्रह 1 अध्यायको 3 पदले भने जस्तै हामी चाहिँ हुनुपर्छ है। जसरी यहाँ फेदमा यो पानी भएर मात्रै यो हरियो भएको हो, यसलाई मल गोलमल गरेर मात्रै हरियो भएको हो। त्यस कारण तपाईँ र मेरो जीवन आशिषित जीवन यदि जिउन चाहनुको निम्ति पनि तपाईँ र म पनि परमेश्वरको छोराछोरी भएर निरन्तर परमेश्वरको वचनलाई अध्ययन गर्दै गरेर प्रभुको नाउँ उचाल्नुपर्ने हुन्छ है प्रियहरू। धन्यवाद छ परमेश्वरले आशिष दिनुभएको यो छोटो भिडियोको निम्ति। प्रभुलाई महिमा भएको होस्। जय मसीह, सलोम।